भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको अध्यक्षतामा बसेको बैठकबाट जिल्लास्थित सबै सरकारी कार्यालय, सार्वजनिक एवं सामुदायिक संघ संस्था, शैक्षिक प्रतिष्ठान तथा जिल्लावासी महानुभावहरूले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 यही फागुन 6, 7 र 8 गते 3 दिनसम्म विविध कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाउने निर्णय गरेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सम्बन्धमा जिल्लास्थित सबै सरकारी कार्यालय, सार्वजनिक एवं सामुदायिक संघ संस्था, शैक्षिक प्रतिष्ठान, राजनीतिक दलका कार्यालय तथा निकायहरूमा राष्ट्रिय झण्डा फरफराउने निर्णय गरिएको छ। सार्वजनिक निकाय र स्थलहरूको सरसफाई गरी सम्भाव्य स्थानहरूमा राष्ट्रिय झण्डा राखी सौन्दर्यीकरण अभिवृद्धि गर्ने निर्णय गरेको छ। त्यसैगरी स्थानीय पत्रपत्रिका तथा विद्युतीय सञ्चार माध्यमबाट राष्ट्रिय प्रजातन्त्र दिवससँग सम्बन्धित सन्देशमूलक कार्यक्रमहरू प्रकाशन तथा प्रसारण गर्न आह्वान गर्ने, पत्रकार महासंघद्वारा सन्देशमूलक कार्यक्रमहरू प्रकाशन तथा प्रसारण गर्न समन्वय गर्ने, सम्पूर्ण जिल्लास्थित सम्पूर्ण सरकारी, सार्वजनिक र सामुदायिक संघ संस्था, शैक्षिक प्रतिष्ठान तथा निकाय र जिल्लावासीहरूको घर, कार्यालय तथा सार्वजनिक स्थलमा फागुन 6, 7 र 8 गते दीपावली गर्ने। त्यसैगरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरबाट सरकारवाला निकायसँग समन्वय गरी मिति 2078 फागुन 8 गते भक्तपुर अस्पतालमा दिउँसो 11 बजे रक्तदान कार्यक्रम आयोजना गर्ने र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई दिवस केन्द्रित विविध सांस्कृतिक, साहित्य, शैक्षिक सम्बन्ध, सृजनात्मक तथा रचनात्मक कार्यक्रम आयोजना गर्न सम्बद्ध निकायलाई अनुरोध गर्ने निर्णय गरेको प्रसङ्ग अबको प्रस्तुतिमा।
आज हामीले दुईवटा एजेन्डा सँगै यही माझमा छलफल गर्ने गरी दुईवटा विषयमा चाहिँ छलफल अगाडि बढाइरहेका छौँ। पहिलो सन्दर्भ हाम्रो फागुन 7 गते 2078 साल फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने सम्बन्धमा र दोस्रो यसपछि चाहिँ हामी कार्यालय प्रमुखको बैठक बस्छौँ। हामी मासिक रूपमा सधैँ कार्यालय प्रमुखको बैठक प्रत्येक महिनाको 5 गते बस्ने हाम्रो कार्यक्रम छ र यो दुईटा एजेन्डामा छुट्टा छुट्टै बोलाउनुभन्दा एकैपटक सबैसँग रिलेटेड भएको हुनाले हामी सँगै चाहिँ यो कार्यक्रम राखिरहेका चाहिँ छौँ। र पहिलो एजेन्डामा जानुपर्दा हामी राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 6, 7 र 8 गते मनाउने गरी हामीलाई पत्राचार पनि भएको चाहिँ छ र यसमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको राष्ट्रिय प्रजातन्त्र दिवस मनाउने सम्बन्धमा मूल समारोह समितिले गरेका निर्णयहरू को आधारमा जिल्ला स्तरमा पनि विविध कार्यक्रमहरू गरेर मनाउने हिसाबले हामी यो कार्यक्रम गर्ने चाहिँ छौँ। त्यसका लागि प्रस्तावित कार्यक्रमहरू मैले यहाँहरू समक्ष राख्न चाहन्छु र यसमा हामीले जिल्लाको अवस्था हेरेर थपघट पनि गर्न सक्छौँ र कोभिडको जोखिम अझै कमै भएकोले गर्दा हामीले पहिला जस्तो विभिन्न र्यालीको कार्यक्रमहरू अहिले चाहिँ नगर्ने नै भनेका छौँ भने अरू कार्यक्रमहरू मैले प्रस्ताव गर्नेछु। यसमा यहाँहरूले चाहिँ सुझावहरू दिन सक्नुहुनेछ। विशेष गरेर हामीले प्रजातन्त्र दिवसको सन्दर्भमा यो 6, 7 र 8 फागुन 6, 7 र 8 3 दिनसम्म विविध कार्यक्रमहरू गरेर मनाउने भनेर प्रस्ताव गर्दैछौँ। र विविध कार्यक्रमहरूमध्ये एउटा कार्यक्रम चाहिँ फागुन 6, 7 र 8 गते सबै सरकारी कार्यालयहरू, सार्वजनिक एवं सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान, निकायहरू र जिल्लावासीहरूले 3 दिनसम्म साँझमा दीपावली गर्ने र सबै कार्यालयहरूमा चाहिँ राष्ट्रिय झन्डा फहराउने र अर्को विभिन्न सञ्चार माध्यम, पत्रपत्रिका र सञ्चार माध्यमहरूमा राष्ट्रिय प्रजातन्त्र दिवससँग सम्बन्धित विभिन्न लेख रचनाहरू, कार्यक्रमहरू प्रसारण गर्ने, प्रकाशन प्रसारण गर्ने। त्यसपछि हाम्रा महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा चाहिँ सरसफाइ कार्यक्रमहरू गर्ने र अन्य सांस्कृतिक, साहित्यिक र शैक्षिक जस्ता सृजनात्मक र रचनात्मक कार्यक्रमहरू गर्नको लागि पनि हामी आह्वान गर्ने र त्यो कार्यक्रम गर्नुहुने सङ्घ संस्थाहरूले जिल्ला समन्वय समिति र हामीसँग समन्वय गरेर उहाँहरूले चाहिँ त्यस्ता कार्यक्रमहरू गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अब हामी कार्यालयको हिसाबले सङ्घ प्रदेश र स्थानीय तहका सबै कार्यालय प्रमुखहरू चाहिँ छौँ। त्यो हिसाबले हामीले मेयर साहबहरूलाई पनि आज बोलाइएन, कतिको नगरसभा छ, कतिको कार्यक्रमहरू पनि रहेछ। त्यो हिसाबले स्थानीय तहमा फेरि छुट्टै कार्यक्रमहरू यसैको आधारमा अथवा थप कार्यक्रमहरू गरेर पनि स्थानीय तहहरूले पनि मनाउन सक्नुहुनेछ र हामीले निर्णय पनि पठाउनेछौँ। र यिनै कार्यक्रमको प्रस्ताव चाहिँ मैले यहाँहरू समक्ष राखेँ र यसमा सामान्य उपप्रमुखज्यू पनि हुनुहुन्छ र स्थानीय तहको प्रशासकीय अधिकृतज्यू एउटा चाहिँ नगरसभा परेको छ। अरूलाई एकचोटि फलोअप गर्नु त भएन।
चाउको आउनु भएको चाउ आउनु भएको छ।
सूर्यविनायकको आउनु भएको छ, सूर्यविनायक र छिमेकको आउनु भएन। एकचोटि चाहन्छौँ हाम्रा महत्त्वपूर्ण स्थलहरू भने हामी सामूहिक रूपमा पनि उपस्थित भएर गर्न सक्छौँ। होइन, अब स्थानीय तहहरूले आफ्नो क्षेत्रको आजको नगरसभा रहेछ कार्यकारी नयाँ पनि आउनुभएको थियो, उहाँले भर्खरै फोन गर्नुभएको थियो म आउन सकिनँ भनेर, उहाँ कार्यक्रममै रहेछ, उहाँ आउनुभएको छ। दरबार स्क्वेयरमा पनि हामी गर्न सक्छौँ। अब नगरपालिकाले पनि त्यो चाहिँ सायद आयोजना गर्नु होला होइन, महत्त्वपूर्ण स्थलहरूमा नोट गरेर हामी सबै सहभागी भएर गरौँ भन्ने जस्तो छ भने चाहिँ म सुझाव चाहन्छु, यति नै हो।
त्यो त्यसको लागि नगरपालिकाले सरसफाइ शाखाहरू हुन्छ, त्यहाँ गर्नु र अरू कुनै सङ्घ संस्थाहरू पनि हुन्छन्, जस्तै नेसनल मेडिकल जस्तै संस्था छन्, उनीहरूलाई पनि बोलाएर एक ठाउँमा गर्ने हो भने नगरपालिकाले चाहिँ कुनै स्थान तोकियो भने चाहिँ अनि सबैजना भेला भएर गर्नु पनि मिल्छ, होइन भने आफ्नो आफ्नो तरिकामा
भक्तपुरमा एकातिर सरसफाइ गर्ने त्यस्तो छैन, नगरपालिका सरसफाइ गरेर राख्ने भन्ने याद छैन।
अब उपत्यकामा फेरि मूल समारोह समितिको कार्यक्रम मेडिकलमा कर्मचारी सङ्घ संस्थाहरूलाई आह्वान गर्ने भनेर त्यहाँ पनि भएको छ, फेरि यहाँ पनि हामीलाई बोलाइएको थियो, हामी पनि सहभागी भयौँ।
प्रजातन्त्र दिवसको अवसरमा प्रत्येक वर्ष चाहिँ हाम्रो के हुन्छ भने विभिन्न मिडियाहरूले अथवा जिल्लामा निस्किने पत्र पत्रिकाहरूले स्वतःस्फूर्त रूपमा नै यो सन्देशमूलक सूचनाहरू चाहिँ हाम्रो जारी गर्ने सुरुदेखि नै यो परम्परा नै हो, यो हाम्रो चलि नै हाल्छ। सँगसँगै अब प्रजातन्त्रसँग सम्बन्धित लेख रचनाहरू कसैले अब लेख्ने र उपलब्ध गराउने हो भने हाम्रो सञ्चार माध्यमहरूले त्यसलाई प्रकाशन गर्नेछ। र सँगै रेडियो टेलिभिजनहरूमा यही विषय यही केन्द्रित रहेर विभिन्न त्यो दिन हुने कार्यक्रमहरू जस्तै कुनै रेडियोको टक सोहरू छ भने त्यही दिनै पऱ्यो भने चाहिँ प्रजातन्त्रसँग सम्बन्धित विषयमा चलाउनु हुन चाहिँ हामी पत्रकार महासङ्घको तर्फबाट सम्बन्धित सञ्चार माध्यमहरूलाई हामी आग्रह गरेर पठाउँछौँ। यो प्रत्येक वर्ष नै यो चलि नै रहन्छ सधैँ हाम्रो। जस्तै अब संविधान दिवस आउँदाखेरि पनि त्यो दिनभन्दा अघिल्लो दिन अथवा त्यो दिनसम्म प्रकाशन हुने पत्र पत्रिकाहरूले संविधान दिवसको स्लोगनहरू त्योसँग सम्बन्धित नाराहरू हामीले चाहिँ त्यो दिन्छौँ। यो प्रजातन्त्र पनि दिवस पनि त्यसै हो, त्यही अनुसार हामी गइरहेछौँ। धन्यवाद।
रेडक्रसै म भन्न लाग्थेँ। हाम्रो चाहिँ के थियो भने यो फागुन 7 गते नै स्थापना दिवस हो कि 54 वर्ष अगाडि। यो 54 वर्षको चाहिँ हामीले चाहिँ हाम्रो 21वटा उपशाखा छ, 21वटा उपशाखाले यो हप्ताभरि विभिन्न कार्यक्रम गर्ने भनेर चाहिँ प्लान गरेका छौँ। जस्तो आज सुडालमा भइसक्यो होइन, अब भनेपछि अलिकति चाहिँ ब्यानर चाहिँ चेन्ज गर्नुपर्ने भयो कि प्रजातन्त्र दिवस र भक्तपुर जिल्ला शाखाको स्थापना दिवसको अवसरमा भनेर यसलाई चाहिँ अब सँगसँगै अब यसमा चाहिँ धेरै कार्यक्रमहरू छन् हाम्रो, काहीँ सरसफाइको सानो ऊ पनि छ, काहीँ धेरै जसो चाहिँ
दिवस जोड्नु पर्यो। दिवस हो, त्यति हो, भइहाल्यो।
रेड क्रसबाट विभिन्न कार्यक्रमहरू
डोनेसनमै हाम्रो चाहिँ अब के भन्छ भने सब्जेक्टिभ हिसाबमा पनि धेरै जसो चाहिँ हामीले डोनेसनै गर्छौँ यो बेला होइन, डोनेसनको प्रोग्राम गर्छौँ। र अनि एउटा चाहिँ कटुन्जे उपशाखाको त्यो दिन चाहिँ भवनको शिलान्यास पनि छ, त्यहाँ पनि हामीले चाहिँ नि जिल्ला शाखा स्थापना दिवसको चाहिँ भनेर बनाउने कि भनेर चाहिँ अब प्रजातन्त्र दिवस पनि त्यसमा जोड्छु। र अरू चाहिँ म यही फोरममा चाहिँ आग्रह गर्छु, साँच्चीकै अहिले पनि ब्लडको चाहिँ साँच्चीकै कमी नै छ, भक्तपुरले आपूर्ति गर्न नसकेको चाहिँ होइन, पहिलाको भन्दा नम्बर अफ पिन्टमा त बढी नै छ, तर पनि तपाईँहरू सङ्घ संस्थाहरू विभिन्न यो राम्रो फोरम छ, काहीँ कतै राखिदिन सक्नुभयो भनेदेखि साँच्चीकै भक्तपुरकै राम्रो हुन्छ यो प्रजातन्त्र दिवसको अवसरमा भनेर मात्र तपाईँहरूले चाहिँ भेन्यू तयार गरिदिनु होला, बाँकी सबै फ्लेक्सदेखि लिएर सबै चिज चाहिँ हामी लिएर उपस्थित हुन्छौँ। यही त हो। हस् त, धन्यवाद।
प्रकाशन तथा प्रसारण गर्न समन्वय गर्ने। सम्पूर्ण जिल्लास्थित सरकारी सामुदायिक सार्वजनिक सामुदायिक सङ्घ संस्था शैक्षिक प्रतिष्ठान तथा निकाय र जिल्लावासीहरूको घर, कार्यालय र सार्वजनिक स्थलमा फागुन 6, 7 र 8 गते दीपावली गर्ने। दीपावली दुईवटा आएछ क्या यो? एक मिनट, ठिक छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरबाट सरकारवाला निकायसँग समन्वय गरी मिति 2078 फागुन 8 गते भक्तपुर अस्पतालमा दिउँसो 11 बजे रक्तदान कार्यक्रम आयोजना गर्ने। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई दिवस केन्द्रित विभिन्न सांस्कृतिक, साहित्यिक, शैक्षिक सम्बद्ध सृजनात्मक र रचनात्मक कार्यक्रम आयोजना गर्न सम्बद्ध निकायलाई अनुरोध गर्ने। यसमा केही थपथाप कि यसलाई फाइनल गरौँ? फाइनल गरौँ।
त्यो हुन्छ। त्यो सामाजिक सङ्घ संस्था र राजनीतिक दलका कार्यालयहरू अब सरकारी कार्यालयमा भइहाल्छ, तर सरकार आउने ठाउँमा चाहिँ तोकेर यो झन्डा चाहिँ राष्ट्रिय झन्डा हाल्ने भन्ने हिसाबले पनि यिनीहरूले चाहिँ जस्तै रेड क्रसै पनि भयो, अरू विभिन्न संस्थाहरू छन् तिनीहरूमा चाहिँ राष्ट्रिय झन्डा अनिवार्य राख्ने भन्ने हिसाबले गर्नुपर्छ जस्तो लाग्छ।
डराइ डराइ बसेको त यसरी त वनको बाघले खाइहाल्छ नि।
मिटिङमा दुईचोटि भइसक्यो।